आज हामीले नयाँ टपिक लिएर आएको छौँ जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किन भन्दाखेरि हामीलाई आजसम्म सपोर्ट र रेजिस्टेन्स छुट्याउनै आएको छैन। त्यसकारण त कहिले सपोर्टमा किन्न खोज्यो स्टप लस हान्छ, रेजिस्टेन्समा बेच्न खोज्यो स्टप लस हान्छ। किन भन्दा त्यो सपोर्ट रेजिस्टेन्स के भयो हाम्रो प्राय रिटेलरको जोन भयो। अब स्मार्ट मनीको जोन र रिटेलरको जोन चाहिँ कसरी पत्ता लगाउने हो, त्यसबाट हजुरको के कन्सेप्ट आयो त ERL, IRL, external range liquidity, internal range liquidity है। अब यो भनेको के हो त, अलिकति राम्रोसँग जाउँ हामी। जस्तै ERL external range liquidity भनेको हाई रेजिस्टेन्स अथवा सपोर्ट लिक्विडिटी रन जोन्स हो, जुन चाहिँ हामीले हाई टाइम फ्रेममा हेर्छौँ। मेरो कन्डिसनमा मैले 4Hमा हेर्छु, किनभने मैले 4H र 15 मिनट युज गर्छु है। 15 मिनट भनेको सेटअप टाइम फ्रेम भयो, 4H भनेको बायस टाइम फ्रेम भयो, त्यस कारणले है त। अब IRL भनेको के भयो, इन्टरनल रेन्ज लिक्विडिटी भनेको लो रेजिस्टेन्स अथवा सपोर्ट लिक्विडिटी रन जोन्स। एकदम इम्पोर्टेन्ट छ है, मजाले हेर्नुहोस्, एकदमै ध्यान दिएर सुन्नुहोस् है। तपाईँहरूलाई मैले यसरी मजाले यो अरू अरू कसैले पनि होइन, तपाईँलाई के छ भने त्यो एकदम फ्यान्सी तरिकाले सानो कुरा गर्दा ठुलो लाग्छ र सिम्पल तरिकाले ठुलो कुरा गर्दा सानो लाग्छ भने हजुरको कुन माइन्डसेट हो पहिला त्यो चाहिँ छुट्याउनुहोस्। म चाहिँ के हो, सिम्पल पारामा ठुलो भनेको बिग कन्सेप्टहरू दिने खालको है। म त्यो तपाईँको फ्यान्सी पारामा सानसानो कुरालाई त्यो ठुलो बनाएर भन्ने मान्छे होइन म। त्यसकारण त्यो कन्टेन्टहरू मैले दिएको चाहिँ सिरियसली, मैले भनिहालेँ प्रफिटलाई बनाउने जिम्मा मेरो भयो, सिरियसली लिनुहोस् है। मैले मेरै अफिसमा पनि है यो फोरेक्सको चाहिँ मैले फ्रीमै को को फिजिकल्ली एभाइलेबल हुन सक्नेलाई मैले फ्रीमै ट्रेनिङ पनि दिइराखेको छु है, कन्डिसनहरू राखेर। किन भन्दाखेरि भोलि गएर है तपाईँहरू प्रफिटेबल ट्रेडर बन्नुभयो भने होइन, तपाईँहरू फन्ड म्यानेज गर्न सक्ने हुनुभयो भने त्यो सबैलाई फाइदा, इभन देशलाई पनि फाइदा, अनइम्प्लोइमेन्ट घट्यो। यता जसले अब जस्तै म एज अ कम्पनी हजुरहरूलाई मैले फ्रीमा ट्रेनिङ गरिराखेको छु भने र तपाईँहरू ठुल्ठुलो फन्ड म्यानेज गर्न सक्नुहुन्छ भने मलाई पनि फाइदा र तपाईँ आफैलाई त यसै पनि प्रफिटेबल हुनुभयो, फाइदा भइहाल्यो है त। त्यसकारण मैले दिएको कन्सेप्टहरू क्लियरली मैले केही नलुकाइकन जे छ त्यही एकदम ट्रान्सप्यारेन्ट भएर भनिराखेको छु है। ल अब ढिलो नगरिकन गइहालौँ हामी यसमा। जस्तै यो हामीले केमा काम लाग्छ त, ल हेरौँ है त। जस्तै हामीले भन्यौँ सपोर्ट रेजिस्टेन्स छुटाउन काम लाग्छ। यसमा अब हामी अलिकति हामीले गरिराखेकै पेयरहरूमा जाउँ, जस्तै युरो युएसडीमा जाउँ है त। युरो युएसडीमा हामीले के गर्छौँ, सिम्पल ल हेर्नु, 4Hमा हामीले के हेर्छौँ, ERL John हेर्छौँ। कसरी हेर्छौँ, तपाईँको अपक्रस पछिको हाई यो ग्रे जोनहरू सबै के हो, ERL जोनहरू हो। अब यो ERL जोनको इम्पोर्टेन्स कसरी थाहा पाउने त, तपाईँको एउटा यहाँ पनि छ है, यो ERL जोनको इम्पोर्टेन्स कसरी थाहा पाउने त है। यो चाहिँ हामीले के भयो, पहिला बायस है तपाईँको, ल हेर्नुहोस् राम्रोसँग हेर्नुहोस् है, फेरि यो फेरि यसले धेरै धोका दिन्छ, फेरि बुझेन भने तपाईँ के हुन्छ, यदि बायस नेगेटिभ छ भने, बायस भनेको अथवा डाउन क्रस छ भने सपोर्ट रेजिस्टेन्सको ERL चाहिँ के हुन्छ, हाम्रो कन्टिन्युएसनको काम गर्छ। राम्रोसँग बुझ्नुहोस् है मैले के भने, सपोर्ट यो जस्तै बियरिस बायसमा सपोर्ट ERL रे कन्टिन्युएसनको काम गर्छ भने रेजिस्टेन्स ERL रे रिभर्सलको काम गर्छ। यो कुरा लेखेर राख्नुहोस् है, मैले भनेको कुरा यति इम्पोर्टेन्ट छ है। मैले के भने फेरि सुन्नुहोस्, तपाईँको हामी यो बियरिस बायसमा छौँ एक्जाम्पल है त, हामी बियरिस बायसमा छौँ भने, यो बियरिस बायसमा हामी छौँ भने यो अगाडिको यो जुन ERL छ, मैले यो ERL लिएँ किन डाउन क्रस पछिको लो यो भयो। हामीले ERL लिँदाखेरि चाहिँ छेस्को डाउन र तपाईँको बडीको डाउन गरेर यसरी जोन बनाउँछौँ। यो जोनले के को काम गर्छ, कन्टिन्युएसन भनेको यो जोनमा आएर छोए पनि मार्केट के हुन्छ, रिट्रेस दिए पनि फेरि कन्टिन्यू हुने चान्स हाई हुन्छ। किन भन्दाखेरि हामी के छौँ, बियरिस बायसमा छौँ। तर अब अर्को हाम्रो यो ERL को रेजिस्टेन्स जोन भनेको कुन भयो, अप क्रस पछिको हाई यो भयो। अब यो चाहिँ हाम्रो के हुन्छ, फेरि रिभर्सल हुन्छ, भनेको मार्केटले यसलाई ब्रेक गर्यो भने चाहिँ रिभर्स हुने चान्स हाई हुन्छ हो। यसरी छुट्याउने हो है। तपाईँको के भयो, यसलाई ब्रेक गर्यो भने रिभर्स हुने चान्स हाई हुन्छ र यसमा ठोकिएर तपाईँको यसरी तपाईँको माथि गएर यहाँ ठोक्यो भने तल आउने चान्स हाई हुन्छ। यसरी ब्रेक गरेर तपाईँको यहाँ फेरि यसलाई सपोर्ट बनायो भने यो रिभर्सलको काम गर्ने चान्स चाहिँ यसको हाई हुन्छ है, अनि अप क्रस दिन्छ हो। यसरी चाहिँ हामीले के गर्नु पर्यो, पहिला इम्पोर्टेन्स छुट्याउनु पर्यो। जस्तै बायसमा हाम्रो सपोर्ट कन्टिन्युएसन, बियरिस बायसमा सपोर्ट कन्टिन्युएसन भयो भने बुलिस बायसमा हाम्रो के भयो, रेजिस्टेन्स कन्टिन्युएसन भयो। जस्तै अब बुलिस बायस चाहिँ हामी अप क्रस छौँ होइन, तपाईँको के अरे अलिकति राम्रोसँग हेरौँ है। जस्तै हामी के छ, अप क्रस छौँ, अप क्रसमा चाहिँ के छ, अगाडिको हाम्रो इआरएल भनेको यो भयो। अब यो इआरएलमा आएर मार्केट टेस्ट गर्यो, तर के गर्यो पछि फेरि कन्टिन्युएसनै गर्यो है। तर मार्केट के छ, यो अप क्रस छँदै यो तपाईँको यो अगाडिको यो सपोर्ट जोनहरूमा आएको भए फेरि के हुन्थ्यो, यसलाई ब्रेक गरेर तपाईँको डाउन क्रस दियो भने त ट्रेन्ड चेन्ज भइहाल्यो, होइन भने फेरि के हुन्थ्यो, यो सपोर्टमा ब्रेक गरेर माथि फर्किने चान्स हुन्थ्यो। भनेपछि रेजिस्टेन्समा ठोक्के पनि माथि नै जाने हो, सपोर्टमा ठोक्के पनि माथि नै जाने हो। रेजिस्टेन्स सधैँ सेल हुँदैन, पहिला यो कुरा चाहिँ क्लियरली हुनु पऱ्यो इआरएलको कुराहरू है त। भनेपछि इआरएल पनि कहिले विकनेस हुन्छ र कहिले स्ट्रेन्थ हुन्छ जान्नु पर्छ। जस्तै यहाँ हाम्रो बियरिस थियो, हामीले ओटीहरू लिइराखेको थियौँ। जस्तै इआरएलको यो सपोर्ट जोनमा कतिले सपोर्टमा बाई गर्छन्, गरे पनि होइन यो सपोर्ट, किनभने यहाँ अब यहाँ सपोर्ट छ, यहाँ टेस्ट गऱ्यो, फेरि यहाँ अब यहाँ पनि टेस्ट गर्दाखेरि चाहिँ यहाँ त बाई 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 नै आयो, दुईवटा क्यान्डलले फेभर पनि गर्यो। तर हाम्रो लागि के भयो, यहाँबाट यहाँ 15 मिनटमा हेर्दाखेरि यो के थियो, ओटी थियो। मैले यो लाइभमा ट्रेड पनि लिएको थिएँ, किन भन्दाखेरि यहाँ बेरिस बायस छ, यो इआरएल जुन चाहिँ मेरो के हो, कन्टिन्युएसन जोन हो। यहाँ आएर ठोकिएर माथि जानु भनेको कन्टिन्युएसन हो, अब फेरि तल जान्छ भन्ने हो नि त यो त है। राम्रोसँग बुझौँ है। त्यही भएर के भयो, बेरिस बायसमा सपोर्ट कन्टिन्युएसन हो भने बुलिस बायसमा रेजिस्टेन्स कन्टिन्युएसन हो है। यति कुरा चाहिँ हामी के हुनु पर्यो, क्लियर हुनु पर्यो। जस्तै अहिले हामी के थियौँ, यो हामी अप क्रस थियौँ, तर यो हामी यो इआरएल जोनसम्म आएनौँ। यो इआरएल जोनसम्म आएर तपाईँको यहाँ डाउन क्रस नदिएको नै इआरएल जोनसम्म आएको भए के हुन्थ्यो, कन्टिन्युएसन काम गर्थ्यो यसले, अथवा तपाईँको यो होल डाउन ट्रेन्ड छ, यो डाउन ट्रेन्डको रिभर्सलको काम गर्थ्यो, अथवा माथि जान्थ्यो जो सिम्पल भाषामा है। यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। इआरएल जोनमा पनि हामी बायस अनुसार कुन जोन चाहिँ कति स्ट्रङ छ भनेर छुट्याउनलाई धेरै काम लाग्छ, अनि बल्ल एक्ट गर्ने हो। अब त्यही कुरा अब 15 मिनटमा हेरौँ। जस्तै अहिले के छ, हामी बेरिस बायस छौँ, सिम्पल है। तपाईँको अहिले हामी के छ, बेरिस बायस छ, हेरौँ है त। ल जस्तै यो म गरिराखेकै ट्रेड देखाउँछु, अलिकति मोटिभेसन पनि मिल्ला है। ल हेरौँ है त। जस्तै यो के भयो, हाम्रो फोएचमा हामी बेरिस बायसमा, यहाँ के भयो हाम्रो इआरएल जोन भयो। इआरएल जोनमा आएर मार्केट फर्क्यो, तर मैले त सिधै सेलै गरिदिएँ। फेरि किन गरिदिएँ सेल, किन भन्दाखेरि मलाई थाहा छ यो के भयो, बेरिस बायसमा बनेको इआरएलको सपोर्ट भनेको कन्टिन्युएसन हो, तलै जाने हो म्याक्सिमम् टाइम। फेरि 100% चाहिँ नभनौँ, ट्रेडिङमा 100% हुँदैन है त, तलै जाने हो है। क्लियरली कुरा बुझ्नु पऱ्यो है। भनिसकेपछि अब यहाँ के भयो, सपोर्टमा बाई बाई बाई, ओहो ओ, फेरि यहाँ चाहिँ यस्तो क्यान्डल बन्यो, दोजी क्यान्डल बन्यो, त हावा तावा कुरा नगर्नुहोस्। मार्केट बुझ्न आउनु छैन, हेर्न जान्नु छैन है। तपाईँलाई सपोर्टमा बाई भनेको मात्रै ठिक लाग्थ्यो। सपोर्टबाट फर्केपछि मैले के गरेँ, यहाँ सेल गरेँ। किन सेल गरेँ, 15 मिनटमा जाउँ, ल हेरौँ है। अलि अब आइआरएलको कुरा आएर राम्रोसँग है त, राम्रोसँग बुझौँ। जस्तै 15 मिनटमा के भयो हाम्रो, सिम्पल हामीले के गर्छौँ, यो हाईदेखि यो लो हामीले यहाँ ओटी 0.62 मा आयो अनि सेल गऱ्यौँ। यो केही पनि ठुलो कुरो भएन है। यो बेलामा के थियो, एसएमटी पनि देखिएको थियो, एसएमटीले पनि फेभर गरेको थियो। पछि चाहिँ एसएमटी इनभ्यालिड भयो, किन भन्दाखेरि युएसटीको एसएमटी हामीले हेर्ने भनेको केमा हो, युएस 500मा हो। अब यो युएस 500को तपाईँको यो रेजिस्टेन्स ब्रेक नगर्दै युएसटीले रेजिस्टेन्स ब्रेक गरिसकेको थियो र बायस बेरिस थियो, त्यो कारणले हामीले सेल गरेको, पछि ओटीमा पनि आयो है। त्यसरी चाहिँ हामीले यो ट्रेड चाहिँ एक्जिक्युट गर्यो। अब आइआरएलको कुरा सुन्नुहोस् है त। आइआरएल भनेको के हो भने तपाईँको जस्तै अब के भयो, 15 मिनटमा अब हामीले अब जस्तै अप क्रस पछिको हाई यो भयो, अप क्रस पछिको हाई यो भयो होइन, डाउन क्रस पछिको लो यो भयो। भनेपछि आइआरएलमा यो आइआरएलको जोनहरू हाम्रो लागि इम्पोर्टेन्ट हुँदैन। जस्तै हामी के छौँ, बेरिस बायस छौँ। बेरिस बायसमा के भयो, यो तपाईँको यो रेजिस्टेन्स ब्रेक गर्यो, यो त हाम्रो रेजिस्टेन्स हो नि त, तपाईँहरूले बनाउँदै यो रेजिस्टेन्स हो सिम्पल। अब यो रेजिस्टेन्स ब्रेक गरेपछि तपाईँको दिमागमा के आउँछ, ल अब के अरे यो रेजिस्टेन्स ब्रेक गर्यो अथवा यो क्यान्डल पनि फेरि कत्रो स्ट्रङ हुन्छ, यहाँ हेरिदिनु है। तपाईँहरूलाई झुक्काउनु त मार्केटले अनेक गर्छ नि। ल यो क्यान्डलमा अब कुन चाहिँ बुद्धुले बाई गर्दैन होला है, त्यो चाहिँ अलिकति ख्याल गर्नुहोस्। अब यो त के भयो, बिग होइन, यहाँ टेस्ट पनि गरेको थियो, टेस्ट गरेको क्यान्डल रिजेक्ट गर्यो भनेपछि त हो ल buy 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 आयो नि त दिमागमा। तर हामीलाई के थाहा छैन, यो आइआरएल जोन हो थाहा छैन, फोएचमा बेरिस बायस हो थाहा छैन, फोएचमा हाम्रो के हो यो इआरएलको जोनबाट फर्केर आए पनि हाम्रो कन्टिन्युसै काम गर्छ भन्ने थाहा छैन। आइआरएलमा तपाईँको मेनली है, आइआरएलमा बेरिस बायसमा लिक्विडिटीको काम गर्छ सिम्पल। आइआरएलमा रेजिस्टेन्सले बेरिस बायसमा लिक्विडिटीको काम गर्छ। सेम कुरा बुलिस बायसमा आइआरएलको सपोर्टले लिक्विडिटीको काम गर्छ। भनेको लिक्विड लिन आयो माथि, लिक्विडहरू सबै स्विप गर्यो, यो रेजिस्टेन्स विथ बिग भोल्युम क्यान्डलमा बाई गर्न सबैलाई स्विप गरेर अनि मार्केट के भयो, रिभर्स भयो।
सिम्पल है। भनेपछि यसरी काम गर्छ। हेर्नुहोस् है, मैले यो मैले भनिरहेको छु, मैले यो प्रत्येक आइतबार मैले लाइभ ट्रेड पनि देखाइरहेको छु है। मैले गरेको कुरा हजुरहरूलाई यो चार्टमा देखेर, एउटा मात्रै चार्टमा देखेर भनेको कुरा होइन कि यो मैले यो दिनदिनै लागू गरेको कुरा भनिरहेको छु, यहाँ गरेर देखाइरहेको छु त है। यो चलिरहेको ट्रेड होइन यो है। राम्रोसँग चाहिँ हामी के गर्नु पर्यो, यो कुराहरू मैले भनेको कुराहरूले अलिक त्यही सिरियस लिनु पर्यो। सिरियस लिनुहुन्छ होला भनेर यसरी गरेको कुराहरू कहिले कहिले परिहार पनि हाल्छ र मैले देखाइदिइ पनि हाल्छु है। त्यो कुराहरू चाहिँ हामी के हुनु पर्यो, क्लियर हुनु पर्यो। अब जस्तै जिपियुएसटीमा जाउँ है। जिपियुएसटी पनि हाम्रो के छ, यो पनि हाम्रो सेटअप बनाएर राखेको छौँ यहाँ। जस्तै फोएचमा जाउँ, फोएचमा हाम्रो के भयो, हाम्रो यो भनेको इआरएलको जोन भयो होइन, तर के छ अप क्रस छ। अप क्रसमा इआरएलको जोन भनेको के भयो हाम्रो, यो विक हो भनेको यसलाई छेडेर जान्छ भन्ने हो। जस्तै योभन्दा अगाडि हेरौँ है त, डाउन क्रस भयो, यहाँ अप क्रस आयो, हेर्नुहोस् है, यहाँ बुलिस बायस अप क्रस आयो नि। अप क्रसभन्दा अगाडिको हाम्रो इआरएल जोन कहाँ थियो, यो बुझेन भने गाह्रो छ। यो बुझिएन र मैले यो नबुझिकन कमाउँछु भन्यो भने त त्यही हो, ल कमाएर देखाउनुहोस् मलाई पहिला है त। तपाईँको के भयो यहाँ हेर्नुहोस् है राम्रोसँग, यो इआरएल जोनलाई मार्केटले ब्रेक गरे, ब्रेक गरेपछि मान्छेको के हुन्छ यहाँ, तपाईँको ल अब सेल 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 हुन्छ होइन। तपाईँको के भयो तर मार्केटले मैले भनिहालेँ यो इआरएल जोन भनेको कन्टिन्युएसन हो, ब्रेक गरेर तपाईँको रिट्रेस त आयो, रिट्रेस आएर फेरि के भयो मार्केट यो कन्सल्टेसनमा आएर फेरि माथि नै जान खोज्दैछ। यसको मतलब यो रिभर्स नहुने हो कहिले पनि होइन, रिभर्स पनि हुनसक्छ तर म्याक्सिमम् टाइम हेर्नुहोस्। जस्तै के भयो हाम्रो हेर्नुहोस् न यहाँ, यो हाम्रो के भयो, यो डाउन क्रस होइन, डाउन क्रस पछि हेर्नुहोस् है, यो डाउन क्रस पछि आएको इआरएल जोन राम्रोसँग हेर्नुहोस् है। डाउन क्रस पछि के भयो मार्केटमा इआरएल जोनमा आयो, यहाँ पनि डाउन क्रस छ। यो डाउन क्रस पछि तपाईँको इआरएल जोनमा आएपछि यो ब्रेक हुन्छ के म्याक्सिमम् टाइम। डाउन क्रस पछि यो यहाँ डाउन क्रस छ नि, यो इआरएल जोनमा आयो, ब्रेक भयो, रिट्रेस भयो, फेरि कन्टिन्यू भयो है। सिम्पल तपाईँको डाउन क्रस छ, डाउन क्रस पछि के भयो इआरएल जोनमा आयो होइन, यो इआरएल जोन ब्रेक भयो, कन्टिन्युएसन के अरे, अनि मान्यो, अनि रिट्रेस भयो, अनि फेरि कन्टिन्युएसन भयो। बायस अनुसार हेरौँ है, तपाईँको के छ भने मैले सिम्पल भाषामा भन्दाखेरि बियरिस बायसमा भनेको डाउन क्रसमा सपोर्टलाई छोयो भने त्यसलाई ब्रेक गरेर अथवा रिटेस्ट गरेर फेरि तलै जाने चान्स हाई हुन्छ। अप क्रसमा रेजिस्टेन्सलाई, अप क्रसमा अलिक रेजिस्टेन्सलाई छोएको भए होइन, यो अप क्रसमा यो रेजिस्टेन्सलाई छोएको भए यो माथि नै जाने, यो अलिकति रिटेस्ट गरेर माथि जाने चान्स हाई हुन्थ्यो। यति कुरा चाहिँ पहिला बुझ्नु पर्यो। अब जस्तै हामीले यहाँ ट्रेड किन लियौँ त होइन, भनेपछि के भयो यो यहाँ केही पनि गाह्रो छैन, सिधै हाम्रो ओटीकै कुराहरू हो होइन। तर यो अलिकति रिस्की चाहिँ रिस्की ट्रेड हो यो, किन भन्दा यहाँ धेरै एकुमुलेटेड कन्सोलिडेट भयो र यहाँ म्यानिपुलेट पनि भएको छ है। तर हाम्रो के भयो सिम्पल हामीले हेर्ने भनेको के भयो यहाँ, यो भनेको हाम्रो यहाँदेखि यहाँ मार्केट यो ओभरअल हेर्दाखेरि ओटी जोनमा आएको, यहाँ मैले एउटा अस्ति शुक्रबार ट्रेड पनि लिएको थिएँ, तर म्यानिपुलेसन देखेर मैले क्लोज पनि गरिदिइहालेँ, त्यो मैले आइतबारको भिडियोमा भनेँ। अनि यो के छ मेन ट्रेन्डभित्र हाम्रो के छ टाइप 2 बोस, टाइप 1 बोस र टाइप 2 बोस हुन्छ। यो टाइप 2 बोसको आधारमा चाहिँ के भयो मैले यो डाउन क्रस पछिको लो र अप क्रस पछिको हाई गरेर ओटीमा चाहिँ मैले के गरेँ एउटा सेटअप बनाएर राखेँ। यो चाहिँ रिस्की भएको कारणले 50% जतिमा पुगेपछि मैले यहाँ राम्रै पार्सल प्रफिटलाई निक्लिहाल्छु। जान्न पऱ्यो क्या, यो तपाईँले लिएको ट्रेड सधैँ यो माथि नै पुग्नुपर्छ भन्छ नि, 50% मैले राम्रो पार्सल प्रफिट लिइसकेको हुन्छु, ताकि मलाई यो पछि स्टप लस हाने पनि घाटा हुँदैन, प्रफिटै हुन्छ। त्यो तरिकाले मैले यहाँ पार्सल प्रफिट लिइसकेको हुन्छु कि, किनभने यो अलिकति रिस्की ट्रेड छ है। हो यसरी चाहिँ अब के भयो यो हाम्रो यो हाम्रो जुन टाइप 2 बोस भन्यो यो पनि हाम्रो के भयो आइआरएल भयो। यो आइआरएल भयो, किन आइआरएल भयो 15 मिनटको भयो, यो अप क्रस पछि 15 मिनटको रेजिस्टेन्स भयो होइन। 15 मिनटको रेजिस्टेन्सलाई के भयो मार्केटले, मैले भनिहालेँ 15 मिनटको रेजिस्टेन्सलाई मार्केटले ब्रेक गर्यो, मान्छेले ब्रेक गरेर एउटा क्यान्डल देखेपछि सेल गर्न खोज्छ, तर मार्केट के हुन्छ अलिकति रिट्रेस गरेर माथि गइदिन्छ, स्टप लस हानिदिन्छ उनीहरूको, किन भन्दा उनीहरूलाई थाहै छैन होइन यो आइआरएल इआरएलको जोनहरूको इम्पोर्टेन्स कस्तो हो भन्ने कुरा है। त्यसकारण चाहिँ मैले भनेको कुराहरू के गर्नु पर्यो अलिकति सिरियसली लिन पर्यो। जस्तै ल हेर्नुहोस् न है तपाईँको अब जस्तै अब अझ एक दुईवटा पनि मिल्छ भने हेरिहालौँ है, देखाउन अब यहाँ हेरौँ के के छ तपाईँको। ल यो हाम्रो के भयो होल डाउन क्रस भयो है त। अब यसमा हेरौँ हामीले यो होल डाउन क्रसमा हेरौँ के के हुँदैछ मार्केटमा। ल हेरौँ यहाँ है। अब यो होल डाउन क्रसमा के भयो, यो रेजिस्टेन्स यो आइआरएल हो नि त, यो त हाम्रो 15 मिनटको अप क्रस पछि आइआरएल भयो, आइआरएललाई ब्रेक गर्यो। अब तपाईँको रेजिस्टेन्स ब्रेक गरेर यहाँ बाई गर्ने होइन, किनभने हामी बेरिस बायसमा थियौँ नि त। बेरिस बायसमा आइआरएलको रेजिस्टेन्स भनेको के भयो लिक्विडिटीको कुरा भयो, लिक्विडिटीको काम गर्छ यसले हो। यसरी चाहिँ मार्केटमा बुझ्नु पर्यो आइआरएल र इआरएल राम्रोसँग बुझ्नुहोस् है। मैले भनेको कुरा त्यो 10 चोटि हेर्नुहोस् यो भिडियो, यो भिडियोले हजुरको यो ट्रेडिङको करियरै चेन्ज गर्न सक्ने क्यापासिटी छ यो भिडियोमा।
है। पहिला जस्तो मैले तपाईँलाई डिजिटल बोर्डमा त्यो पढाएर मात्रै के अरे त अनि डिजिटल बोर्डमा या तपाईँको प्रोजेक्टर युज गरेर अथवा त्यो के अरे लाखौँको क्यामेरा युज गरेर मात्रै भनेर अनि खतरा हुने होइन। यदि त्यो कुरा राम्रो छ, इम्पोर्टेन्ट छ, राइट छ, सेन्स गर्छ भने जेसुकै होस् त्यो कुरा लिइहाल्ने हो, टिपिहाल्ने हो, अनि त्यसलाई एप्लाई गरेर रिजल्ट निकालिहाल्ने हो क्या है। त्यस कारण यो गोल्डन कुराहरू हिरा मैले भनिराखेको छु, मैले भन्ने कुराहरू प्रायः हिरा नै हुन्छ र यो कुरालाई अलिकति डिटेलली मार्केटमा हेर्नु, एप्लाई गर्नु, अनि कहाँ कहाँ किन मिस्टेक गरेर रहेछ पत्ता लगाउनुहोस्। अनि बाँकी अर्को भिडियोमा हामी भेट्ने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।